हेलो, नमस्ते अनि जय मसी तपाईँहरू सबैलाई। Welcome back to the David channel again, the blog of the entertainment and all the natures. तपाईँहरूलाई स्वागत छ फेरि पनि ट्रकिङ ब्लगमा। सो यो ब्लगमा चाहिँ म तपाईँहरूलाई होइन ब्युटिफुल प्लेसदेखि सुरु गर्नेछु। सो यो ब्लगमा चाहिँ बिहानदेखि बेलुकासम्म ट्रकिङ लाइफमा के हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई समावेश गर्दैछु। प्लिज वाच गर्नुहोला, सब्सक्राइब गर्नुहोला, please hit the bell icon again होइन, कमेन्ट सेयर गरिदिनु होला। तपाईँहरूलाई घुम्न मन लागेको जग्गा भन्नुहोला, म देखाउने ट्राई गर्नेछु म पुगेको ठाउँहरूमा। एनिवेज, हाम्रो भाइले चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ। सो त्यही त मैले तपाईँहरूलाई भन्दै थिएँ, हामी हाम्रो यात्रामा भएका हरेक रमाइला कुराहरू तपाईँहरूलाई देखाउने नै छ। अवश्य हेरेर इन्जोय गर्नुहोला। हामी यहाँ चाहिँ ड्यामै अहिले चाहिँ जाममा परेको छौँ। ब्रिज कन्स्ट्रक्सन छ अरे, रेनोभेसन छ अरे। डाँडा काँडा हेर्नुहोस्, एकदमै रमाइलो छ। जाममा झ्याप्प परेका छौँ हामी होइन, हामी जाँदैछौँ हजुरहरू। यहाँ छेउमा चाहिँ खोला छ, हेर्नुहोस् न। अब गएर चाहिँ लास्टै गरम भएको कारणले हो भने चाहिँ एकदमै पौडी खेलिहालौँ जस्तो मजाको खोला, बगुवा खोला छ है। माछा पनि यहाँ टन्नै होला, तपाईँहरू माछा मार्नलाई चाहिँ आउँ आउँ लाग्यो होला देख्दाखेरि। हाम्रो भाइ चाहिँ लास्टै पल्छी खेल्ने मान्छेहरूमा चाहिँ
माछा त मार्नु पर्यो नि त होइन।
होइन, भाइले चाहिँ माछा पनि मार्नुहुन्छ अरे होइन।
लास्टै भनिदिनु भयो।
हामी जाँदैछौँ, रमाइलो यस्तै हो हजुर, हो होइन दाजुभाइ, रमाइलो गरेर हिँड्ने हो। टिम ड्राइभरमा चाहिँ यही हो, एउटा पुक्क पर्ने, अर्को पुक्क पर्ने, रिसाउने, छोटो मन गर्ने मान्छे टिमसँग हिँड्न सक्दैन। त्यो चाहिँ एकदमै ग्यारेन्टीको साथ भनिदिन्छु। सानो सानो कुरामा कम्प्लेन गर्ने मान्छे, रिसाउने मान्छे टिममा नो इन्ट्री, कहिले पनि हिँड्न सक्दैन। तर हामी दाजुभाइ चाहिँ फन्टास्टिक छौँ, हामी खुल्ला छौँ, हामी रमाइलो गरेर हिँड्छौँ होइन त भाइ?
यस।
रमाइलो गरेर हिँड्ने हो होइन भाइ, जे भए जसो भए होइन, हाँसेर हिँड्ने हो।
दुई दिनको जिन्दगीमा हाँसेर हिँड्नु पर्यो त।
दुई दिनको जिन्दगीमा कन्स्ट्रक्सन सुरु भयो, तपाईँको बाटोमा हेर्दै गर्नु, यो चाहिँ जहीँ पनि लगाएकै हुन्छ यो कन्स्ट्रक्सनको कोनहरू चाहिँ।
तर त्यो सानो सानो रहेछ।
आमामा, राति पनि त्यस्तै हुन्छ हो। आमामा, म तपाईँलाई कन्स्ट्रक्सन देखाउँदैछु। माथिको ट्रक तपाईँले पुलमा देख्नुहुन्छ, त्यो चाहिँ एप्पल बगानहरूबाट एप्पल टिपेर आउने ट्रक हो। हामी याकिमा जाँदैछौँ पिकअपमा। सो हेर्नुहोस् त, कन्स्ट्रक्सन पनि मजाले पुलको भइरहेको रहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीभाइहरू।
यहाँ कि
र एकदमै राम्रो construction फलामको पुलमा छेउछेउमै दुईटा चारवटा पुल बनिएको छ, वान वे ट्राफिक।
In 2 miles, take exit 33A, Fair Avenue toward Lincoln Avenue.
सो अब यो चाहिँ भत्किएको रहेछ, रिपेयर गर्दैछ अलिकति टल्नको लागि। अब धेरै कुरा उनीहरूले चाहिँ बाटै ब्लक गर्छ। हेर्नुहोस् त, डाँडा काँडामा घर पोखरी, ओहो यहाँ बस्न पाए त कति रमाइलो हुन्थ्यो भन्नुभयो होला। हाम्रो भाइले पनि त्यसै भन्नुहुन्छ, दाइ यो ठाउँमा बस्नु पाए त है कति मजा आउँथ्यो होला, च्याट्टसँगले मायालुसँग बिहानै उठेर वाक गर्न पाए कति मजा आउँथ्यो होला भन्नुहुँदैछ हाम्रो भाइले बिहान।
भन्ने मात्रै सँगै
जे होस्, जिन्दगी सबैको इन्जोय गर्ने मन हुन्छ, त्यही हो होइन। So anyways,
In 1 mile, take exit 33A on the
Welcome to
welcome to Yakima the Palm Spring भनेर आयो।
right to Fair Avenue, then take the first right.
मेरो जिपिएस पनि कराउँदैछ त। So thank you, thank you, thank you तपाईँहरूलाई। याकिमामा चाहिँ के ज्यादा पाउँछ भन्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ फलफुलहरू ज्यादा पाउँछ हजुरहरू। यहाँबाटको लोड हामीले बोक्ने चाहिँ एप्पलको load होइन, अब एप्पलको जुसको लोड होइन, अरूहरू पनि पाउँछ।
Take exit 33A on the right to Fair Avenue, then take the first right.
यहाँ चाहिँ खेती त्यसको हुन्छ, यहाँको मानिसहरूले चाहिँ त्यसमै काम गर्नुहुन्छ। यहाँबाट होला भाइ।
In a quarter mile, Turn right onto North Fair Avenue.
झन्नै झन्नै एक्जिट मिस भयो भाइ, मेरो भाइ। ठिक छ, ड्राइभरको जिन्दगी यस्तै हुन्छ हजुर। हामी एक्जिट गरेर जाँदैछौँ कम्पनीमा। हामी चाहिँ झन्डै डाउनटाउन छिरेछौँ यहाँको। अनि पुल आउँदैछ, पुल लाइट बिग्रेर चाहिँ यहाँ कन्स्ट्रक्सनले गर्दा वान एट अ टाइम रहेछ। फलो गरेर हामी जाँदैछौँ। अब गर्नै पर्यो है फलो चाहिँ। अब हाम्रो टर्न होला। ठ्याक्कै यस्तै अन्डरग्राउन्ड पुलले चाहिँ गाह्रो बनाउँछ ट्रकलाई है, तर हामी छिर्छौँ। अर्कै छ नि त, हेर त।
In 1/4 mile, turn left on North 2nd Avenue.
Huh? यसलाई चाहिँ लो ब्रिज भन्छ। जाऊ न, जाऊ जाऊ जाऊ, जान्छ हौ, नडराउ न, जान्छ यार, यत्रो अल्को छ।
In 800 feet, turn left onto North 2nd Avenue.
First time भित्र गेट पऱ्यो भने।
ऊ चाहिँ लेन चेन्ज गर्दै जानुपर्छ होला तिमीले। जाऊ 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 जाऊ। हामी चाहिँ ठक्कै आइपुग्यौँ होइन।
Your destination is on the right.
Destination is on the right भनेको छ हो।
अलिकति।
Arriving at 202 North 2nd Avenue on the right.
CBN CBN one way traffic पो रहेछ त यहाँ त। भाइ।
कहाँ हो?
हामी चाहिँ डाउनटाउन एरियाबाट हिँडिरहेको छौँ हजुरहरू। भन्नुपर्दा चाहिँ होइन, एकदमै यो टाइट जग्गा रहेछ लोडिङ हुने। यो ठाउँले त मलाई कहाँ सिलगढीको पनि याद गरायो आज। स्टप साइन छ त। गो। हेर्नुहोस् है, फ्रुटहरू लोड गर्ने मान्छेहरू यहाँ, यी फ्रुटको कम्पनीहरू।
किन?
जाऊ जाऊ जाऊ।
कल।
उयो ट्रेलर छ नि।
In 600 feet, your destination will be on the left.
हो, त्यहाँभित्र। उयो ट्रेलरको पछाडि हौ।
हो कि तर।
हामी चाहिँ जग्गामा आइपुग्यौँ। यहाँबाट सायद हाम्रो पेपर लोड हुने रहेछ, गत्ताहरू, पुरानो गत्ताहरू लोड हुने रहेछ होइन,
Head west on Quint Street toward North 4th Avenue.
hello.
त्यस्तो लाग्दैछ।
होइन, यहाँ अलिक बिजी एरियामा आइएको छ कि।
In 500 feet, turn right onto North 4th Avenue.
एउटा पिकअपमा यहाँनिर।
ठिक छ। हेर्नुहोस् है,
Please reduce speed.
हेलो हेलो हजुरहरू, हामी चाहिँ लोड गरेर पनि हिँडिसक्यौँ है, बाटोमा छौँ, फर्किँदैछौँ। I-82 को बाटो भएर I-82 को बाटोमा चाहिँ हेर्नुहोस् है, फलफुलको बोटहरू धेरै छ। यहाँ चाहिँ एप्पलहरू ज्यादा हुन्छ यतातिर। अनि त्यो नस्पति जस्तो पनि हुन्छ यहाँनिर। अङ्गुरहरू, ब्लुबेरीहरू के के फलाउँछ यहाँनिर ट्याप्पै। अनि अर्को चाहिँ यहाँनिर चाहिँ प्याजहरू पनि हुन्छ, सेतो पहेँलो प्याज, सेतो प्याज, रातो प्याज ट्याप्पै हुन्छ यहाँ चाहिँ है। सो यस्तै छ, हामी जाँदैछौँ हजुर होइन, फर्किँदैछौँ। फाइनली यो हप्ता चाहिँ धडाधड धडाधड लोड भयो, राम्रो भयो। यो हप्ता चाहिँ तपाईँको टाइममै डेलिभरी भयो र टाइममै लोड पनि ठ्याक्क भइदियो है। अनि फर्किन पनि टाइममा पायौँ र फर्किँदैछौँ अब हामी होइन। यस्तो भयो भने चाहिँ मजा हुन्छ, टाइम टु टाइम हुन्छ अनि काम गर्न धेरै सजिलो हुन्छ हामीलाई। अब नत्र भने चाहिँ फेरि लेओभर है, अब लोड नपाएर अनि कोही बेला कम्पनी बन्द होइदिन्छ, कोही बेला डेलिभरी होइदिँदैन, त्यस्तै हुन्छ। एरियम फाइनली हामी चाहिँ बोर्डर क्रस गऱ्यौँ हजुर। यो पासपोर्ट चाहिँ बोर्डरको लागि क्यानेडियन पासपोर्ट है हजुर यो चाहिँ होइन। हामी चाहिँ फाइनली बोर्डर क्रस गऱ्यौँ भाइ, यहाँ खुसीले गदगद होइन भाइ? भाइ खुसी खुसी हुनुहुन्छ हाम्रो देश क्यानाडा वापस आयौँ भनेर चाहिँ होइन। युएस।